जस्तो तपाईँ जस्तो मान्छेसँग युवराज साहब डिबेट गर्दैन।
कहाँको युवराज? कहाँको युवराज सगत? तपाईँ यस्तो झारे पाते त मसँग बसेर डिबेट गर्नु तपाईँको भाग्य कुरा हो।
हो, ए
रविको गु पायो नि खानुहुन्छ उहाँले त।
तपाईँ खानुहुन्छ, तपाईँले खानुहुन्छ यस्तो हावा, यो फिर्ता लिनुहोस् तपाईँ।
अनि किन त
म तमाम तपाईँ न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई सलाम गर्दछु। चितवन नारायणगढ मात्र होइन, 77 जिल्लाबाट यहाँ न्यायका लागि आवाज उठाउन रात बिरात दौडेर यहाँ आइपुग्नु भएका देशैभरि अनि विभिन्न चोक, गल्ली, गाउँ, ठाउँ, सहर, कुना हर ठाउँमा न्यायको लागि आवाज उठाउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यसै मञ्चबाट सलाम टक्राउन चाहन्छु र हृदयभरिको।
नेपाली जनताको मनस्थिति के छ भने सबभन्दा घाँडो, सबभन्दा पाल्न नसकिने, सबभन्दा पाल्न नसकिने धान्न नेपालले सक्दै नसक्ने प्रणाली यो सङ्घीय प्रणाली चाहिँ सम्भवै छैन। यो त
नमस्कार दर्शकबिन, फेरि पनि म आइपुगेँ यस्तै यस्तै नयाँ अनि नौलो अनौठो किसिमको भिडियो ल्याउने क्रममा। आज चाहिँ उमेश भ्लग स्टार मार्फतबाट मैले तपाईँहरूलाई चाहिँ आज चाहिँ विशेष गरी हाम्रो यो देशका कलाकार अनि चर्चित कलाकारहरूको विषयमा यो छोटो भिडियो तपाईँहरूको माझमा मैले देखाउँदैछु। र आजको अहिलेको राजनीतिक कुराहरूमा एकदम चर्चा परिचर्चामा गइरहनु भएको, जस्तै गरी हाम्रो रवि लामिछानेको कुरालाई चाहिँ एकदम बिगार्दै भँडुवा गर्दै जति भन्छन् नि, जस्तै गरी अब काग जति बाठो भए पनि कागले आफै लास्टमा चाहिँ के खान्छ भने जस्तो कुराहरूलाई चाहिँ समेट्नको लागि र यो भिडियोको छोटा छोटी टुक्रा टाक्री देखाउनको लागि तपाईँहरूको माझमा फेरि पनि म यो भिडियो सुरु गर्दैछु। आउनुहोस्, यो भिडियोलाई पुरा हेरिदिनुहोस् र को कस्तो हो भन्ने कुरा तपाईँहरूले चाहिँ यो भिडियो मार्फत कमेन्ट गर्नुहोला भन्दै यो भिडियो म यहीँ राख्न चाहन्छु। आउनुहोस्, यो भिडियो छोटो भिडियो तपाईँहरूको माझमा म देखाउँछु।
को युवराज? कहाँको युवराज?
तपाईँ जस्तो मान्छेसँग युवराज साहब डिबेट गर्दैन।
कहाँको युवराज सगत? तपाईँ यस्तो झारे पाते त मसँग बसेर डिबेट गर्नु तपाईँको भाग्य कुरा हो।
हो, ए
रविको गु पायो नि खानुहुन्छ उहाँले त।
तपाईँ खानुहुन्छ, तपाईँले खानुहुन्छ यस्तो हावा, यो फिर्ता लिनुहोस् तपाईँ, यो कुरा फिर्ता लिनुहोस् तपाईँ फिर्ता गर्नुहोस्, तपाईँ फिर्ता गर्नुहोस्, तपाईँसँग म डिबेट गर्नु, यो कुरामा फिर्ता यो कुरा फिर्ता लिनुहोस् तपाईँ।
अनि किन तपाईँले किन त्यो कुरा तपाईँले किन त्यो कुरा गर्नुभयो? तपाईँले किन रविको खालि तपाईँले किन त्यो कुरा गर्नुभयो? तपाईँले त्यो कुरा किन गर्नुभयो? प्लिज तपाईँले यो कुरा किन गर्नुभयो?
रवि लामिछानेले मुद्दा किन हालिस् भनेर भन्ने तपाईँको तपाईँ हैसियत के?
म साधारण व्यक्ति, म साधारण व्यक्ति, म आम नेपाली जनताको।
तपाईँ हैसियत के हो? सर्वोच्च सुन्नु, सर्वोच्च।
तपाईँको हैसियत के हो भन्नुहोस् त? तपाईँ।
कुरा सफल कि त्यो असफल भन्ने एउटा तपाईँको त्यो बोकाको अनुहार परेको मान्छेले गएर मिडियामा तपाईँको गएर खोको भन्दैमा त्यसो त्यो मान्छे कहाँबाट परिचालित हो भन्ने कुरा पनि खोज्नु पर्यो नि। अहिले त आइरहेछ त मिडियामा, छ्वास्स गरेर कुरा चुहाउने, ओहो यसले के गर्दछ, 2-4 लाख रुपियाँ लिने, छ्वास्स गरेर त्यहाँ कुरा चुराउने, 2-4 लाख रुपियाँ लिने, यसरी कमाउने हो नि त भनेर त्यसले बोलेको कुरा त मिडियामा आइरहेछ त अहिले। बोकाको अनुहार परेको मान्छेले आएर मुद्दा हाल्दैमा फटाफट मुद्दा लाने अनि लगाएर।
ताप्के चाहिँ सेलाएको छ, यो ताप्के नसेलाओस्, सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ, दोषी कोही पनि नउम्कियोस्।
कमिसनमा मल ल्याउने सबैजना मस्त छन्। एउटा मलको फ्याक्ट्री यही बजेटमा आउनुपर्छ महोदय।
नेपाली जनताको मनस्थिति के छ भने सबभन्दा घाँडो, सबभन्दा पाल्न नसकिने, सबभन्दा पाल्न नसकिने धान्न नेपालले सक्दै नसक्ने प्रणाली यो सङ्घीय प्रणाली चाहिँ सम्भवै छैन। यो तपाईँहरूलाई नराम्रो लाग्छ सङ्घीयता पक्षधर, कसरी कुन खर्चले तपाईँ धान्नुहुन्छ। त्यस कारणले कृषि लथालिङ्ग छ, उद्योग धन्दा लथालिङ्ग छ। हामीले निर्यात गर्ने भनेको मान्छे मात्रै।
अरू सबै अल्पत्र छन्, मुद्दा मामलामा फसेको छन्। प्राइम मिनिस्टरको अफिसले यो मुद्दा र मामलालाई छिनोफानो गरेर राष्ट्रिय गौरवको योजनाहरूलाई अगाडि लग्नुपर्ने आवश्यकता छ। कसको ध्यान जाने यसमा?
फरक तरिकाले काम गर्न सकिएन भने फरक नतिजा आउँदैन। अहिलेको सङ्कटबाट मुलुकलाई पार लगाउन माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा के फरक प्राथमिकता र सिद्धान्त लिनुभएको छ, यो संसदलाई विस्तृत व्याख्यासहित जवाफ दिनुपर्छ।
शिष्ट व्यवहार देखाउनुहोस्, तपाईँ असभ्य व्यवहार नगर्नुहोस्।
दर्शकको लागि चलचित्र बनाउँदैछौ भने दर्शकले बुझ्ने गरेर चलचित्र बन्नुपर्छ। त्यसै गरी जनताका लागि प्रदर्शनमा ल्याउन लागि यो भुटानी शरणार्थीको फिल्म जनताले बुझ्ने गरेर पारदर्शी ढङ्गले अनुसन्धान हुनुपर्छ, खुट्टा नकमाइयोस्। सदनमा मैले पहिलो मन्तव्य राजनीतिक चलचित्र र यसका नायक र खलनायकका विषय उठाएको थिएँ। अहिले प्रधानमन्त्रीज्यूले रिलिज गर्नुभएको भुटानी शरणार्थीको ट्रेलर सदनदेखि सदनसम्म ब्लकबस्टर भएको छ। अक्सर नेपाली फिल्महरूमा ट्रेलर गजब तर फिल्म झुर हुने भन्ने आरोपलाई गलत पुष्टि गर्ने सुवर्ण अवसर प्रधानमन्त्रीलाई छ।
त्यो हाम्रो कृषि प्रधान देश भनेर सीमित नै रहेको यो ठाउँमा देश पूर्ण रूपमा परनिर्भरतामा आधारित छ। विदेशीका युवाहरूले पठाएको रेमिटेन्सका आधारमा देश कहिलेसम्म चल्ने हो? यो देश र जनताले कहिलेसम्म भोग्नुपर्ने हो? अत्यन्तै कहाली लाग्दो परिदृश्य हाम्रो सामु खडा छ। सभामुख महोदय, आफ्नो प्यारो परिवार र गाउँघर छोडेर विदेशिन बाध्य भएका हजारौं युवाहरू स्वदेशमा उद्योग धन्दा सबै बन्द भएर काम नपाएर विदेशिन बाध्य भएका छन्। स्वदेशमै बन्द भएका उद्योग धन्दाहरू सञ्चालनमा ल्याइयोस् र युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गरियोस्। यति महँगो सङ्घीयतालाई बोकिराख।
प्रत्येक नागरिकलाई स्वास्थ्य उपयोग गर्ने र त्यसको सहज पहुँचताको व्यवस्था गरिनेछ भन्ने भनिएको छ। तर आज स्वास्थ्य सम्बन्धी व्यवस्था साह्रै असहज र महँगो भएको छ। उदयपुर जिल्लाको कटारी नगरपालिका स्थित कटारी अस्पताल उदयपुर जिल्लाको एउटा नमुना अस्पताल बन्नुपर्ने, आज त्यहाँ डाक्टर विहीन छन्, नर्स विहीन छन्, फार्मेसी अपुग छ, पूर्वाधार अपुग छ र त्यहाँ प्रत्येक मानिसले स्वास्थ्यको सहज पहुँचता पाउनुपर्नेमा स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको अवस्था छ। कटारी अस्पताललाई 50 बेडको अस्पतालको रूपमा विकास गरी सुविधा सम्पन्न स्वास्थ्य सेवाको पहुँच व्यवस्था गरियोस् भन्ने सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु।
सङ्कलन गर्यो। किसानलाई क्षतिपूर्ति दिने भनेर ब्याङ्क खाता समेत खोल्न लगायो, तर राहत दिएन। बिचरा किसानलाई पीडित किसानलाई झुक्यायो। गत चैत्र 17 गते असिना पानीले झापाको कन्काई नगरपालिकामा 2283 हेक्टर क्षेत्रफल जग्गामा प्रभाव पारेको छ। प्रति हेक्टर 4 टन मकै फल्ने अनुमान कन्काई कृषि शाखाको रहेको छ। यसरी 1100 हेक्टरमा 44 लाख केजी मकै फल्छ। प्रति किलो 30 रुपियाँले हिसाब गर्दा 13 करोड 20 लाख हुन आउँछ। तरकारी बारी करिब 2 करोड, घर तथा पशु पन्छीको करिब 50 लाखको क्षतिको अनुमान छ। किसानको 15 करोड 70 लाखको क्षति चान्चुने होइन। सभामुख महोदय, फेरि बर्खा सुरु भएको छ, यसरी अझ नोक्सान कति हुन्छ?
भने नेपालको शिक्षालाई साँच्चीकै गुणस्तरीय कसरी बनाउने भन्ने सवालमा कुनै ठोस योजना ल्याउन सक्दैन। सङ्घीय शिक्षा ऐन बन्न सकेको छैन। सभामुख महोदय, सामुदायिक विद्यालय भनेको आर्थिक अवस्था कमजोर भएकाहरूको छोराछोरीले मात्र पढ्ने हो भन्ने बुझाइ र व्यवहार वर्षौंदेखि प्रष्ट छ। के हाम्रो देशका प्रधानमन्त्री, मन्त्री, सांसद, महत्त्वपूर्ण र सार्वजनिक पद धारण गरेका उच्च पदस्थ व्यक्ति र कर्मचारीका छोराछोरी अझ नाति नातिना सामुदायिक विद्यालयमा भेटिन्छन्? म दावाका साथ भन्छु, अधिकांशका भेटिँदैनन्। त्यसैले नेपालको शिक्षा साँच्चीकै गुणस्तरीय बनाउने हो भने सबैभन्दा पहिला तीन तहका जनप्रतिनिधि, शिक्षक, कर्मचारी र सार्वजनिक पद धारण गरेका छोराछोरीहरूलाई सामुदायिक विद्यालय र सरकारी क्याम्पसमा अनिवार्य भर्ना गर्ने नीति बनाउनको निम्ति म जोरदार माग गर्दछु। धन्यवाद।
शिक्षाको लागि राम्रो वातावरण भएको देशको रूपमा स्थापित गरौँ, यी चिजको व्यापार गरौँ, तब अर्थतन्त्र दिगो हुन्छ। मान्छे विदेश पठाएर भित्रिएको रेमिटन्सले दीर्घकालमा ठूलो आर्थिक सङ्कट निम्तिन सक्छ। यस कुरालाई मनन गरी वार्षिक नीति कार्यक्रम र योजनामा तयार गरौँ।
त्यस्तो नहोस् भन्ने चाहन्छु म। यहाँ बुझ्छ, मलाई थाहा छ, पानी पनि नपिएर भोक भोकै बसेर तपाईँ सडकमा जब उत्रिनु भयो, अश्रु ग्यासहरू चले, लाठीहरू चले, त्यतिखेर पनि तपाईँहरू विचलित हुनु भएन, किनकि तपाईँहरूलाई थाहा थियो तपाईँहरू न्यायको पक्षमा उभिनु भएको छ। त्यसका लागि सलाम गर्दछु। म तमाम तपाईँ न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई सलाम गर्दछु। चितवन नारायणगढ मात्र होइन, 77 जिल्लाबाट यहाँ न्यायका लागि आवाज उठाउन रात बिरात दौडेर यहाँ आइपुग्नु भएका देशैभरि अनि विभिन्न चोक, गल्ली, गाउँ, ठाउँ, सहर, कुना हर ठाउँमा न्यायको लागि आवाज उठाउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यसै मञ्चबाट सलाम टक्राउन चाहन्छु र हृदयभरिको धन्यवाद दिन चाहन्छु। हो, जब हामीले बसिदिनु होला कृपया। एउटा महत्त्वपूर्ण कुरा, हामीले धेरै सभा समारोह जमघटहरू देखेका हौँ। धेरै मानिसलाई लाग्दथ्यो कि यो देशमा राजनीतिक एजेन्डा मात्रै चल्छ, राजनीतिक विषयमा मात्र सभा, जुलुस, विरोध आवाजहरू उठ्छन् भन्ने कुरा। तपाईँहरूले यो भनाइलाई गलत साबित गरिदिनु भएको छ, किनभने हामी कुनै राजनीतिज्ञ होइनौँ, हामी कुनै राजनीतिज्ञ होइनौँ, बरु राजनीतिज्ञका कारण समाजमा पैदा भएको बेथिति विसङ्गति विरुद्ध तपाईँले घरबाट उठाएको आवाजलाई टेलिभिजनको पर्दामा लैजाने मानिस हौँ हामी। र यही आधारलाई, यही आवाजलाई तपाईँले यति बुलन्द बनाइदिनु भयो। यो ऐक्यबद्धता, यो ऐतिहासिक साथ सहयोगले एउटा बेग्लै ऊर्जा दिएको छ। यहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो
अगाडि सम्पर्कमा भएको सामाजिक सञ्जालमा देखिनु भएको पूर्व मन्त्री एकाएक हराउनु भयो, देखिएको मान्छे नै हरायो, देखिँदा देखिँदै बोल्दा बोल्दैको मान्छे हरायो। सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौँ। आजको हाम्रो संयुक्त बैठकले यही निर्णय गरेको छ।